अस्ट्रेलिया अमेरिकाको देखाएरै भएन।
अरे होइन, अनि म चाहिँ अब यस्तो लुकेर झिकाइदिनु पऱ्यो भनेको, तर मलाई म यता लुकेर
गाडीहरू पनि हेर्नु त, ठ्याक्कै त्यो सिलगढीहरूतिर राखेको जस्तै के घरहरू।
Hello, good morning everyone, welcome back to my YouTube channel. So हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आजको भ्लगमा चाहिँ यङलुङ, काउलनदेखि फेरि म यङलुङ जाँदैछु। आज चाहिँ मेरो इन्टरभ्यू छैन, इन्टरभ्यू क्लोज गरिसकेको होइन साथीहरू। अनि म चाहिँ रेडी भएर आजको मेरो लुक्स चाहिँ यही हो। मैले चाहिँ कोठाबाट आज स्टार्टिङ भ्लग गरिनँ, किनकि एकदमै गर्मी, एकदमै सानो कुचुक्क भएकोले गर्दा गाह्रो भयो। अनि सो त्यही भएर बाहिर निस्केर स्टार्टिङ गरिदिउँ भनेर मैले चाहिँ आजको भ्लग चाहिँ बाहिरदेखि नै स्टार्टिङ गर्दैछु। सो हजुरहरूको लागि भनेर। अनि हजुरहरूले को कोले चाहिँ भ्लग हेर्नु हुँदैछ, so please like, share, comment चाहिँ गर्न नभुल्नु होला होइन भिडियो हेरेर। अनि सो नयाँ हुनुहुन्छ भने सो नयाँहरूलाई पनि welcome छ। अनि आज चाहिँ म जाँदैछु, आज चाहिँ म दिदी हुनुहुन्छ, दिदी दाई भेट्न जाँदैछु। अनि सो त्यही भएर आजको वेदर पानी पनि छ अलिअलि होइन, घाम पनि लाग्छ। यहाँको पानी नै परिरहन्छ भन्ने हुँदैन, घाम पनि सट्टै लागिदिरहेको हुन्छ। अनि के गर्नु, छाता छ यहाँ ब्यागमा, छाता छ होइन, केही छैन। अनि म चाहिँ यहाँ काउलनदेखि चाहिँ यङलुङ डाइरेक्ट पर्छ नि त, अनि त्यही भएर काउलन स्टेसनदेखि चाहिँ यङलुङतर्फ जाँदैछु म होइन। अनि I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। मैले सोध्नै बिर्सेछु कि अब भ्लग बनाउँदैछु सुरु सुरु, त्यति खासै पनि अब उयो छैन होइन, पर्फेक्ट पनि म छुइनँ। यस्तो अब जस्ट कोसिस गर्दैछु सानो सानो कन्टेन्टहरू, भ्लगहरू। अनि सो त्यही भएर मात्रै हो, बिस्तारै बिस्तारै सबै कुराको ज्ञान आउनेछ। सो अब म चाहिँ एलिमेन्ट्स चाहिँ यो मेरो चाहिँ घरदेखि सिधै तल झरेपछि एलिमेन्ट्स आउँछ। अनि सो एलिमेन्ट्सबाट अब म चाहिँ यङलुङ जान्छु। सो अनि यङलुङ गएर चाहिँ अब दिदीहरूसँग भेटघाट हुन्छ, त्यही हो। अनि सो त्यहीँबाट फेरि म भिडियोलाई चाहिँ कन्टिन्यू स्टार्ट दिनेछु आजको भ्लगमा साथीहरू। अनि म चाहिँ काउलनदेखि डाइरेक्ट यङलुङको रहेछ, अनि नामचेङमा झरेर नामचेङदेखि अब यङलुङ डाइरेक्ट जाँदैछु। अनि मैले चाहिँ आज यो लाछा जोडी लगाएकोले गर्दा सबैजनाले हेर्नुहुँदैछ के लगाएको भनेर होला। मलाई पनि अहिले आएर चाहिँ के लगाउँदैछु जस्तो लागिरहेको छ, तर केही छैन। लाछा डोरी भनेको लाछा डोरी नै हो होइन, मलाई केही त्यो उयो परेन। अनि अब चाहिँ नामचुङ स्टेसनदेखि चाहिँ अब यङलुङ खोज्नु पऱ्यो नि त। अनि यङलुङ खोज्नुको लागि चाहिँ म यता जान्छु। अब यता गएर हेर्नुपर्छ। बाफ्रे, किधर किधर हे विकाइसा ब्राउन लाइन भनेपछि यतै होला, तुनमुन, हङकङ यतै सबै होला जस्तो लाग्दैछ। यता पनि देखाइरहेको छ, देखाउनु त सबैतिर हेर्नु पऱ्यो नि। यहाँको चाहिँ यही हो कि यो कलरहरू ब्लू, ब्राउन, रेड, ग्रिन, यो कलरहरू थाहा भयो भने त हराउँदैन, जहाँ पनि पुगिन्छ, मुस्किल हुँदैन हेर्न जाने भने त। अब यता रहेछ कि विकाइसा साइडतिरै होला जस्तो लाग्दैछ मलाई। यहाँ पनि त हेर्नु पर्यो। यहाँदेखि म यहाँनिर छु कि अहिले, अब यहाँदेखि माथिसम्म जाने पनि कति धेरै हो। हेलो, यहाँको नानीहरू चाहिँ कति धेरै क्युट क्युट हुन्छ कि। अब म खोज्दैछु, अब खोजेर म पुग्छु कि पुग्दिनँ है। मैले चाहिँ यहाँनिर भेटेँ, यो अप देखाएको छ, उभै भनेको छ होइन, टुङचुङ लाइन, डिजिलेन लाइन भनेर यो देखाएको छ कि माथि, यही लाइनमै हो। अनि म जाने चाहिँ सो यहाँबाट जानुपर्छ जस्तो लाग्दैछ मलाई, यतैबाट जानुपर्ने होला। उकाइसा भनेर ब्राउन लाइन चाहिँ यता माथि देखाएको छ, अनि म यतै माथि जाँदैछु है। मान्छेहरू चाहिँ यति धेरै सबै ट्रेन वेट गरिरहेछ, म चाहिँ भेटेको छुइनँ, खोज्दैछु। नामचेङदेखि फेरि अस्ट्रेलिया जान्छ त अनि बाफ्रे, यही त मुस्किल हुन्छ हौ। कहाँ कहाँ यङलुङ त फेरि यताको साइड देखाइरहेछ। यति धेरै हेर्न सके भेटाएको छुइनँ कि, तर यो यता जाने मात्रै छ, यता जाने मान्छे हो नि त। अनि अब के ट्रेन यता आउँदाखेरि चाहिँ हो कि के अब जाने, मैले बुझ्नै सकिनँ। यहाँको टुङचुङ लाइन डाउन पनि देखाइरहेछ, यो तल हो कि त बा? एकचोटि म तल जानु पर्यो। तल त फेरि गएरै आएको, को त जाने होला नि? यत्तिकै टाइम वेस्ट हुन्छ कि, यत्तिकै टाइम वेस्ट हुन्छ, खोज्नुपर्छ, टाइम लाग्छ है। यता देखाइरहेको छ तर ट्रेन चाहिँ यता जाने मात्रै आइरहेको छ कि भनेपछि तलै होला जस्तो लागेको छ। म एकचोटि तल गएर हेर्छु है। चाहिँ के छ भने हामीले यो म्यापमा पनि यसरी हेर्न सकिन्छ, जस्तो टुङचुङ, सोनी बोय, टुइसिङ वान, लाइकिक, नामचेङ, ओलम्पिक, टाउवाङ, हङकङ छ, तर यहाँ छैन, यो डाउन जानेमा हो कि, तर यहाँ छैन। ओ my God, कहाँबाट चाहिँ जाने होला? म त कस्तो कन्फ्युज भयो भनेको। अनि म चाहिँ हुङम आइसकेँ। अब हुङम आएर चाहिँ कता जानुपर्ने हो थाहा छैन। हुङमदेखि चाहिँ यता हो कि जस्तो लाग्दैछ। यङलुङ अब चाहिँ यता चाहिँ रहेछ कि, यता चाहिँ रहेछ नि त, अब चाहिँ यो साइड रहेछ। दिदी चाहिँ आउनु हुँदैछ अरे कि। अब दिदी चाहिँ कहाँ छ? ऊ चाहिँ 7 लाइनमा छ, 7मा छ अरे होइन। अनि म चाहिँ अब यस्तो लुकेर झुकाइदिनु पऱ्यो भनेको, तर मलाई नै झुकाइदिएला जस्तो भन्ने डर भइसक्यो। कहाँनिर चाहिँ रहेछ है? म यता लुकेर तपाईँलाई सरप्राइज हान्ने मेरो विचार थियो, मान्छे त यताबाट आइरहेको रहेछ। आइया, ल दिदी आइसक्नुभयो। आज धेरै समयपछि दिदीसँग पनि भेट भयो। अनि हामी चाहिँ दिदी बहिनी आज चाहिँ हामी भ्लगमा ल टक्क भेट भयो।
भ्लगमा छौँ अरे
अनि भ्लगमा छौँ। दिदी चाहिँ इन्डियाको हुनुहुन्छ।
है।
अनि दिदीले यो प्लान चाहिँ आज दिदीले गर्नुभएको। अनि सो
अब खोज्नुपर्छ
दिदीको थ्रोबाट चाहिँ अनि हामी आज कहाँ पो जाने अरे?
यङलङ फ्लावर गार्डन।
यङलुङ फ्लावर गार्डन जाने अरे। कस्तो सरप्राइज हान्छु भनेर चाहिँ म उता लुकेर यस्तो लुकेर चाहिँ यस्तो हेरेको त मान्छे त यता पो के च्या, यस्तो जोकर होइन।
बट खोज्नुपर्छ। सेतो देखेको अरे।
ल अब साथीहरू, हामी चाहिँ अब यहाँदेखि चाहिँ यङलुङ जान्छौँ। अनि अब आजको दिदीले लगेको फ्लावर्सको फ्लावरहरू चाहिँ कस्तो कस्तो छ भरे अनि देखाउँछु तपाईँहरूलाई।
कस्तो हुन्छ, पुग्छु कि पुग्दिनँ है।
ल अनि हामी चाहिँ अब यङलुङ आइसक्यौँ। दिदी
आइसक्यो यङलङ, अब खोज्नुपर्छ,
यङलुङको त्यो डाँडा देखेर हाइकिङ आउनु मन लाग्यो दिदी, हामी आउने।
जानुपर्छ हामीले हाइकिङ जानुपर्छ।
हामी फेरि पनि नेक्स्ट कन्टेन्ट फेरि भ्लग लिएर हामी आउँछौँ फेरि दिदीसँगै हाइकिङको। अनि जाने यस्तो दामी हरियो यतिखेर चाहिँ दिदी दामी हुन्छ, किनभने हरियोहरू देखिरहेको छैन, दामी बबाल देखिरहेको छ।
अब कहिले जुड्छ पानी एकदम उयो भएको हुन्छ नि त।
अनि बर्खा लाग्यो नि त, अनि त्यही भएर अब हामी चाहिँ एक्जिट डी ए त्यस्तो ठुलो ठुलो घाँस छैन होला नि, सानो होला।
तर अब चाहिँ डर हुन्छ नि त, साँपहरू निस्क्यो भने
एक्जिट जीबाट निस्किने नि, G2। अनि हामी चाहिँ अब एक्जिट G2बाट निस्केर चाहिँ अनि हामी चाहिँ जान्छौँ अब यताको बसमा जानुपर्छ।
बस
ए ए ल ए ल।
अब बस चाहिँ सोध्नुपर्छ।
अनि अब खाना पनि खाएको छैन, दिदीलाई पनि भोक लागिरहेको छ, मलाई पनि भोक लागिरहेको छ। आमामा जहिले बिहान यस्तै भोकैमा हिँड्नुपर्छ कि कत्रो कराउँदैछ मेरो, किनकि यो साउन्डमा घरिघरि गडबडी सानो आउँछ नि त, त्यही भएर कराउनै पर्छ कि।
भोक लागेर बेहोस होला जस्तो है।
मान्छेहरूले कराउँदाखेरि बोल्दाखेरि पनि सबैले टुवा परेर रहेछ, म घरिघरि कस्तो लाज लाग्छ कि।
त्यो उयो किन्नु क्या, त्यो के भन्छ त्यसलाई, के भन्छ त्यसलाई, यस्तो गर्नुलाई के भन्छ, माइक
अनि र पनि केही छैन, मलाई मतलब छैन। अनि त्यही भएर यसो यहाँ झुन्डाउने घन्टा एउटा माइक किन्नुपर्ने रहेछ, माइक्रोफोन भन्छ कि
यता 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 यता
यता रहेछ। अनि एउटा भ्लग बनाउनुको लागि माइक्रोफोन चाहिँ किन्ने, तर नेक्स्ट मन्थमा किन्ने। अब अहिले चाहिँ पुन्जी छैन, अब नेक्स्ट टाइम चाहिँ म पुन्जी भएर चाहिँ माइक्रोफोन चाहिँ किन्ने। अनि हामी चाहिँ अब यता जाँदैछौँ है।
हामी चाहिँ यता जाँदैछौँ।
आइया ल कति यो पनि ठुलै रहेछ है एमटिआर दिदी। जी त उदेको
यहाँ फेरि नेपालीहरू पुरा छैन।
यङलुङमा हो र? टक्कै $22 काट्दो रहेछ। टक्कै $22 काट्दो रहेछ दिदी।
$22 काट्यो, $22।
टक्कै। अब आउँदा यङलुङ, अस्टिनदेखि आउँदा यङलुङ $22, अब यङलुङदेखि अस्टिन जाँदा $22, पुरा सकिएको नि हो।
के भयो नि, खतम।
यताबाट निस्किने है G2 खतम। दिदीले खतम एकताल दिउँ त,
खतम।
सक्यो। यहाँ रहेछ G2। अब यहाँदेखि यो टुन दिदी, यो के हो नाम?
अहिले नेपाली दिदीहरू भेट्छ होइन।
तुङ ताउ तुइसिन। बाफ्रे। ओइ दिदी, यो त म एकचोटि मलाई उयोले यता इन्टरभ्यू दिन ल्याएको जस्तो छ ठाउँ छ त।
कस्तो दामी देखेको।
ओ my God, कस्तो कस्तो दामी नि दिदी त्यो। अघि त ट्रेनदेखि यताबाट आउँदाखेरि देखेको त्यही डाँडा हो के। ऊ हाइकिङ जान्छ नि उताबाट, ऊ यसरी उसरी। खोइ दिदी, ए ल हेर्नु त, म बर्खा लागेर यो डाँडामा तपाईँहरूलाई यस्तो तानेर देखाउँछु ल। यहाँबाट हाइकिङ चाहिँ जान्छ कि यो बाटो रनिङ देख्नु हुँदैछ नि, त्यो running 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 गरेर चाहिँ यता हाइकिङ। ओ my God, कस्तो दामी देखेको। यो चाहिँ गाउँहरू जस्तो रहेछ कि, सानो सानो घरहरू रहेछ यता, बिल्डिङ घरहरू रहेछ क्या, इन्डियाहरू जस्तै। दिदी कस्तो के यो त नि पुरै त्यो दार्जिलिङ सिक्किमहरू सिलगढीहरू जस्तै घर छ त नि, कस्तो मजाको।
कस्तो पाइन्छ है, कस्तो हरियाली।
म त त्यो उता झाङझुङमा बस्नु हुँदा त मलाई दिदी उतै मैले देखेको थिएँ क्या भिडियोमा, उता गेट छ नि, त्यहाँबाट छिर्छ जस्तो लागेको छ क्या मलाई।
हाइकिङ जान्छ कि सबै
अनि अब चाहिँ हामी चाहिँ
यहाँ बस जान्छ अरे के, बस कहाँबाट पाउँछ?
बस्न जानुपर्छ अरे ल। कस्तो मजाको हो घरहरू रहेछ त, आनन्द रहेछ त। अनि यस्तो राम्रो रहेछ। गाडीहरू पनि हेर्नु त ठ्याक्कै त्यो सिलगढीहरूतिर राखेको जस्तै के घरहरू पनि है सेम यहाँको चाहिँ। ल ठ्याक्कै नेपाल इन्डियाहरूको जस्तै के वातावरणहरू पनि, जङ्गल रुखहरू ठ्याक्कै नेपालको इन्भाइरोमेन्ट के।
यहाँ नेपाल के छ यो
हेर्नु न लिची, ओ my God, ऊ लिचीको बोट फलिरहेको छ, यो पाक्नलाई रेडी रेडी हुँदो रहेछ के।
भनेको छैन।
ल लिचीको बोट पनि रहेछ यहाँनिर चाहिँ। आम्मामामामामामामामा, कस्तो राम्रो ठाउँ लाग्यो हौ मलाई त। ल दामी रहेछ, मलाई अरूभन्दा पनि अति दामी लागेको छ मलाई। त्यो पर डाँडो जानु मन लागेको छ हाइकिङ जानलाई चाहिँ, तर जाने हो एक दिन चाहिँ। दिदी कस्तो राम्रो त्यो उयो ऊ त्यो उयोदेखि उता पसेर पनि त्यो घुम्ने ठाउँ छ त, त्यहाँनिर पनि त्यो इन्स्टाहरू रिल्समा कति फिलिपिनहरूले हालिरहेको हुन्छ।
कुन चाहिँ?
ऊ त्यो मन्दिर जस्तो छ नि ऊ त्यो, त्यहाँदेखि उता पनि छ त।
ए मन्दिर जाउँ न, हेरौँ न अब।
ल अब हामी चाहिँ अब घुम्ने ठाउँमा आइसक्यौँ।
पहिला पहिला हेरौँ
अब कता कता जान्छौँ, के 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 आज कता कता चाहिँ हामी पस्दैछौँ दिदी बहिनी। ल ऊ ठ्याक्कै गाउँ है दिदी।
आज फेरि म फेरि छिटो 7 बजी बस्नुपर्छ नि।
आज दिदीको चाहिँ 7 बजी पस्नु पऱ्यो अरे, मेरो चाहिँ जति बजी पस्दा पनि हुन्छ।
अनि
आँप पनि हेर्नु न दिदी, आँप फलेको कस्तो काँचो आँप टोक्नु मन लाग्यो।
है
रातो रातो हुँदो रहेछ नि यहाँको आँप त, हेर्नु त।
ताइवान जस्तो हो यो, ताइवान।
यहाँ हेर्नु त, आँप पनि फलिरहेको रहेछ। यी
वा
आँपहरू पनि आउनु त नि कता यहाँ।
घरमा भए के अब रुखमा चढेर टिपेर खाइरहनु।
यतिखेर यसको त म किमा बनाइसक्थेँ। कस्तो राम्रो ठाउँ के। बसको लाइन कुन लाइन रहेछ सोध्नु न दिदीलाई।
थाहा छैन।
लाइन चाहिँ थाहा छैन अरे। म्यापमा त्यो म्यापमा उयो सर्च गरौँ न, नाम के हो त्यो नाम चाहिँ।
के भन्नु?
अनि हामी चाहिँ यहाँ आइसक्यौँ होइन। अब यहाँ आउँदाखेरि तपाईँले यहाँको वातावरणहरू चाहिँ देखिहाल्नुभयो, इन्भाइरोमेन्टहरू चाहिँ कस्तो रहेछ देखिहाल्नुभयो होइन। लाइक नेपाल इन्डिया होइन, कस्तो त्यो खालको फिल भइरहेको छ मलाई चाहिँ। म मेरै ठाउँमा पुगेँ जस्तो भइरहेछ, लाइक मेरो ठाउँमा होइन, म चाहिँ सिलगढीतिर पुगेँ जस्तो भइरहेको छ। कस्तो मजाको कि कस्तो दामी होइन ठाउँ, यति दामी रहेछ। तर म कस्तो होला, म एक्लै भए पनि, म खोजेर भए पनि यो हाइकिङ जाने बाटो चाहिँ म आउँछु कि एक दिन तपाईँहरूलाई म आउँछु, म तपाईँहरूलाई भिडियो देखाउँछु। दिदी त्यो ठाउँको नाम के अरे भनेको यङलुङ अरे। यस्तो त्यस्तो साथी हो। अब दिदी त्यो हामी जाने ठाउँको नाम के अरे भन्दैछु, अब यङलुङ भन्छ अब दिदी हो। आज दिदीले मलाई यङलुङै घुमायो,
हनुमानको भन्छ नि।
त्यस्तै नै भयो। अनि केही छैन। यहाँ सोधौँ न नम्बर बसहरू कति नम्बर बसहरू पुग्छ अरे, त्यो दिदीलाई थाहा छैन अरे। अनि कुन चाहिँ आधारमा आएको अरे हामी दुईजना? त्यो ठाउँको नाम चाहिँ भन्नु न, अनि त्यसमा सर्च गरेर हेरौँ न कति नम्बरको बसहरू जाँदो रहेछ, थाहा हुन्छ कि।
这个吧，在这。对呀。
अनि यहाँ चाहिँ हामी चाहिँ अब जाँदाखेरि चाहिँ टक्कसँगले नम्बर बसहरू हेर्नुपर्ने हुन्छ, नम्बर बसहरू हेरेर है अनि चढ्नुपर्ने हुन्छ। यो घारीहरू देख्दा त मलाई मेरै वनपाखा, मेरै घर वरिपरिको यो घारीहरू जस्तो लागेर मलाई त कस्तो, म त घरतिरै पुगेँ जस्तो भयो। हेर्नु त यो गल्लीहरू, मानेहरू, आमा सबै के। हामी यहाँ चाहिँ आइसक्यौँ, तर फ्लावर गार्डन चाहिँ कुन उसमा जान्छ त्यो चाहिँ ठिक चाहिँ थाहा नै भएन। अब हामी कसलाई सोध्नु त, अब यहाँ मान्छेलाई सोध्नु पऱ्यो फ्लावर गार्डन चाहिँ कुन कति नम्बरको बसमा जान्छ भनेर होइन। अनि तर फिलिपिनो आन्टीहरूलाई सोद्धा पनि हुन्छ है। अनि यहाँनिर बसिरहेको दुई एकजना नेपाली जस्तो हुनुहुँदो रहेछ, तर इन्डियन फेस भएको छ। कसरी सोध्नु? फ्लावर गार्डन, फ्लावर गार्डन हामी मान्छे सोध्नको लागि यहाँनिर म तयारीमा, एकदम तयारीमा छु। कसलाई सोधौँ त? यहाँ एकजना मान्छे त पक्कै पक्रेर सोध्ने हो, सोध्ने हो। यहाँ चाहिँ साथीले दिदीले चाहिँ सोध्नु हुँदैछ फ्लावर गार्डन कहाँ हो भनेर। हामीलाई थाहा भएन, उहाँलाई पनि थाहा रहेन रहेछ।
थाहा छैन अरे।
अन्त नि हेर्नु कस्तो ठाउँमा लिएको हामीलाई अरे, कस्तो ठाउँमा लिएको हामीलाई, कस्तो ठाउँमा लिएको, हामी कस्तो ठाउँमा आएको। तर जाने हो कि जसरी भए पनि जाने हो। हामीले मान्छे पनि भेटायौँ न सोध्ने, जाने बसको नम्बर पनि थाहा भएन। एउटै मात्रै सल्युसन भयो, गुगलमा सर्च गर्ने, नाम हेर्ने, स्क्रिनसट गर्ने, ट्याक्सी पक्रिने, डाइरेक्ट ट्याक्सीमा जाने भनेर दिदीले भन्नुभयो। अनि यसो अब त्यही भएर हामी चाहिँ अब ट्याक्सीमै जाऊँ भनेर चाहिँ दिदी बहिनी अब लाग्यौँ। अनि यता त्यही त एकपल्ट यहीँ बसेर सोधौँ न एकपल्ट, बसहरू जान्छ कि थाहा हुन्छ कि। अन्त नि फ्लावर गार्डन यो दिदीलाई सोध्ने हो कि दिदी हो कि आन्टी हो?
खै दिदी?
ऊ पछाडिको। अँ छे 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 छे, excuse me.
Flower garden
Oh so sorry, यसलाई पनि थाहा छैन अरे कि फ्लावर गार्डन। मलाई चाहिँ लाग्छ उतै गएर सोध्नु, फिलिपिनोहरूलाई थाहा हुन्छ कि धेरै जस्तो के।
त्यही फिलिपिनोहरूले अस्ति हालेको
ऊ त्यो आन्टीलाई थाहा छ कि? त्यही आन्टीहरूलाई सोधौँ न।
थाहा छैन यिनीहरूलाई, I don't know थाहा छ
भन्दैन होला हौ, भन्दैन होला हौ। आउनु आउनु, हामी चाहिँ अझै कस्तो खालको बच्चा रहेछ हौ,
भिडियोहरू पनि हेर्दैन त अन्त।
मारिदिनु जस्तो नि। यहाँनिर एकपल्ट सोधेँ हेरौँ न। दिदीले चाहिँ सोध्नु हुँदैछ कि यहाँनिर।
थाहा छैन, कसलाई पनि थाहा छैन यार।
अनि यो कसैलाई थाहा छैन त नि।
होइन, ट्याक्सीमै
ट्याक्सीमा डाइरेक्ट देखाएर जाऊँ न।
ट्याक्सीमै जाउँ ल।
यहीँको मान्छेलाई थाहा छैन भन्छ, अब हामीलाई चाहिँ कसरी थाहा हुन्छ होइन। अनि अब हामी चाहिँ केही उपाय छैन, ट्याक्सी स्टेसन पनि कहाँ छ दिदी? आउनु ट्याक्सीमै जाऊँ त, आउनु। ए माथा खराब भइसक्यो, जाऊँ ट्याक्सीमै। गाँठोलाई भनिहालेको, सरी गाइस सरी। यस्तो म मेरो यस्तो दिमाग भोकले नि यस्तो भयो होइन। अनि अब मान्छे जसलाई सोध्दा थाहा छैनै मात्रै हुन्छ, जसलाई सोध्दा थाहा छैनै मात्रै भन्छ। अनि भोकले यस्तो चक्कर भइसक्छ कि, अनि मुख पनि मेरो फट्टै फुस्क्यो। सरी होइन गाइस, सरी सरी सरी। अब हामी चाहिँ फाइनली ट्याक्सी स्टेसनमा आइसकिसक्यौँ। अब ट्याक्सी स्टेसनमा आएर चाहिँ त्यो देखाउनु त
बुझ्दैन होला।
चाइनिजमा छ होला नि, त्यो लोकेसन देखाइदिनु न।
Yonglong flower garden, flower garden. Wait, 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 wait.
हामीलाई त यस्तो गाह्रो भयो कि आमामा। देखो साह्रै गाह्रो भयो आमामा। यता सोध्यो छैन, थाहा छैन भन्छ, उता सोध्यो थाहा छैन भन्छ होइन। आमामा कसलाई थाहा छ हुँदैन क्या, युङलङको मान्छेलाई पनि थाहा छैन भन्दैन। अनि के गर्नु नि हामी, कसरी जानु होला नि? यसलाई पनि थाहा छैन अरे बाजेलाई। त्यो म्यापमा यो गर्नु न खोइ, देखाएको थियो नि।
युङलोङ के लेखेकै होला त त्यो। This.
यो बाजेलाई पनि थाहा छैन क्या, यही यङलुङ वरिपरि मात्र घुम्छ कि क्या हो। ग्रिनहरू मलाई जान्छ जस्तो लागेन क्या, रेडै होला जस्तो लाग्दैछ कि। के देखाउनु त? Hello, excuse me, can you Yonglong
Excuse me, Yonglong Flower Garden.
Yanglong Garden.
Yeah, this flower garden. Wait.
साह्रै मुस्किल पर्यो यार, आँखा देख्दैन होला, जुम गरेर हेर्नु लाउनु न त्यसलाई। यङलुङको के हेर्दैछ त्यसले? फ्लावर गार्डन हेर्दैछ कि के हेर्दैछ है? यो चाइनिजमा लेखेछ त यङलुङ।
मैले लेखेको बनाएको नि।
ए।
And this is you know?
Yeah, Yunlong.
Yeah. You follow this that thing.
Green?
Yeah.
ओ ग्रिनै आउँदो रहेछ।
ग्रिनै।
त्यसो भने यसलाई देखाउनु न त, बाजेले बुझेन होइन, अगाडिको बाजेले। आमामामा कस्तो बनाएको गाडी।
Yunlong Flower Garden.
जान चाहिँ होइन, फेरि यो यता पक्रो हुँदैन उता पक्रो हुँदैन, यस्तो बाटो भइरहेको छ, जाँदैन हामी पनि। त्यो ठाउँ गाडीलाई गरिसक्यौँ, रिक्वेस्ट गरिसक्यौँ, लगिदिँदैन। अनि उसले चाहिँ यहाँ सर्च गरेर अब हामीलाई चाहिँ हेल्प गर्नु हुँदैछ।
Yeah.
थाहा छैन लगिदिनुहुन्छ कि हुन्न होइन।
Yeah, I put in here. The just point. You change the Chinese. I tell them the taxi driver.
Yunlong flower garden.
This one यो दुइटै भए पनि हुन्छ, जुनै भए पनि जाँदा हुन्छ है।
應該會講嘅，會講。
गुगलमा नि दिदी यङलुङ फ्लावर गार्डन चाहिँ कुन बस जान्छ त्यो सर्च गर्दा हुँदैन?
यो चाहिँ युङसु Garden where you here?
Yeah, maybe.
यस्तो भइसकिसकेन, यस्तो झ्याउ भइसकिसकेन। थाहा छैन हामी आज पुग्छौँ कि पुग्दैनौँ, हामी यहीँबाट फर्किन्छौँ कि के गर्छौँ। यस्तो भोक भने यस्तो टङ्ग लागेको छ, यस्तो मलाई त रिस उठिसक्यो भनेको यहाँ। ठाउँमा आउनु भयो।
ल एकछिन हौ, एकछिन होइन।
ओके, अब हामी चाहिँ यहाँबाट तपाईँको त यहाँ आउनु छिटो, टाइम वेस्ट भइसक्छ। अब हामी सिधै जान्छ, हामी फ्लावर सो जाँदैन आज होइन, हाम्रो फ्लावर सो क्यान्सल। आम्मामा यङलुङ फ्लावर सो बाफ्रे, यहाँ कसैलाई थाहा छैन भन्छ, ट्याक्सीमा पनि भन्छ। अब हामी अर्कै सोतिर जाने हो, कुन सोतिर जाने हो थाहा छैन। मलाई आँखा कहाँ फुट्दै निस्किन आँटिसक्यो भनेको हौ। दिदी लु जाउँ न छिटो, भमराहरू इलित्तै भइसक्यो यहाँ। फ्लावर सो नजाउँ अब, जाउँ उतै जाउँ त, उयो जाउँ त उता। लु हिँड्नु, त्यहाँ बसेर हेरौँ न एकपल्ट, गाउँ डुलौँ न। मलाई त कस्तो आनन्द भइरहेछ। भयो भने आँप साँप पनि टिपौँ के।
यो त यो
आउनु न छिटो, छाता त छ हौ यहाँभित्र, छाता ओर्ने हो, नेटको छाता बोकिबस्छ। हँ
यहाँ आएर
अनि कहाँ हो कहाँ तपाईँको आज फेरि फेरि आउनु छिटो आउनु, भोकले आँखा गेडा फुट्दै निस्किन आँटिसक्यो अहिले। छिटो आउनु। आमामा दिदी त यहाँ आएर नजाने भन्छ। कि?
यहाँ आएर, यहाँ सुन, यङलङ सनफ्लावर, यङलङ हङकङ देखाइरहेको छ यो सनफ्लावर गार्डन।
सनफ्लावर गार्डन होइन, अनि अर्को अङ्गुरहरूको ग्रासहरूको गार्डन पनि छ कि कहाँ छ त्यो?
यहाँ स्ट्रबेरीको चाहिँ अर्को जग्गा हो, अस्ति स्ट्रबेरी ए होइन, हामी एकछिन यहाँ गर्नु हुन्छ।
यहीँ हो र स्ट्रबेरीको। भोक लागिहाल्यो नि हौ।
यो अहिले छ कि छैन?
अहिले होइन नि सनफ्लावर सिजन।
हावामा
दिदी बहिनीको ताल आज। अब त्यहीँ जानुपर्छ कि उतैपट्टि जानुपर्छ दिदी? त्यहाँनिर पनि कस्तो राम्रो छ क्या, मैले कति देखिरहेको छु त्यहाँनिर। जाम है,
जाम जाम।
भोक लागेर दुई बजिसक्यो,
कहाँ छ?
आँखा गेडा फुट्दै निस्केर जस्तो भइसक्यो।
यहाँ कहाँ छ खाना खाने जग्गा छ?
ए खानु त भनेको होला, नेपाली दोकान होला नि यहाँनिर।
योहरू चाहिँ कहाँ हो भनेको चाहिँ
दिदी यहाँ खिच्नु खिच्नु पट्टि गरौँ।
कहाँ? योहरू चाहिँ यहाँकै हो।
खै दिदीले त अस्ट्रेलिया अमेरिकाको देखाएरै भएन, यहीँको हो त्यो, यहीँको। यहाँनिर हेरेको हेर्नु न, यहाँ आँप यत्रो झरिरहेको छ। ओहो, ठक्क लिएर चाहिँ आफूले खान पाएँ भन्ने मलाई चाहिँ लागिहाल्यो होइन। अनि अब हामी चाहिँ यता जाँदैछौँ, हामी युङलुङको फ्लावर गार्डनसम्म जानु भनेको थियो, हामी युङलुङको फ्लावर गार्डनसम्म गएन। अब हामी युङलुङ होइन, हामी यता युङलुङकै कतातिर घुम्छौँ थाहा छैन हौ। तारा दिदीले अबिना दिदीलाई कल गरिसक्यो, सुनिता दिदीलाई कल गरिसक्यो, कतिलाई सम्झिसक्नु भइसकिसक्यो, दिदी नगई नछोड्ने भइसक्नु भइसक्यो। म भने चाहिँ घर जाऊँ न होस्, यतै घुमेर जाऊँ भन्छु है, दिदी मान्नुहुन्न। मलाई त यो हेर्नु न हौ घरहरू देखेर, ल म त धरानतिरै सिलगढीतिरै बागडोग्रातिर छु जस्तो भइरहेको छ हौ। हेर्नु त गाडीहरू पनि कस्तो सफा, अनि यहाँनिर हेर्नु न वातावरण पनि कति राम्रो है। लु ठ्याक्कै है, लु ठ्याक्कै नेपालमै छु जस्तो भयो मलाई चाहिँ। लिचीको बोटहरू पनि, आँपको बोट पनि, ल सुपारीको बोट पनि, सुपारीको बोट त होइन होला, नरिवलको बोट होला त्यो चाहिँ होइन, ऊ त देखेको चाहिँ। अनि यता रुखहरू है, यो के को दाना हो, यो टिमुरहरूको दाना जस्तो के फलेको छ सानो सानो, थाहा छैन। अनि कति राम्रो यहाँनिर रहेछ, कस्तो राम्रो ठाउँ, शान्ति शान्त वातावरण भएको। अनि यहाँदेखि यताभित्र पसेर गाउँहरू डुल्दा पनि हुने रहेछ कि। ओहो, म त एकचोटि आउनु पर्यो, एक्लै भए पनि म चाहिँ डुल्नको लागि भए पनि आउनु पर्यो। अनि हाइकिङको लागि भने चाहिँ उता डाँडाहरू रहेछ, त्यो पर देखिराख्नु भएको छ नि, त्यो डाँडाहरू भयो होइन हाइकिङको लागि चाहिँ। उफ, दामी के ठाउँ चाहिँ दामी लाग्यो मलाई होइन। पसिना आएर मेरो नाकले चिलाउनु थाल्यो अरूभन्दा पनि। अनि कति राम्री हौ केटी हेर्नु त, गुडिया जस्तै टक्क परेको। अब यहाँबाट हामी यता जान्छौँ कि यता जान्छौँ कि कता जान्छौँ जान्छौँ भयो। तर मलाई उताको परको डाँडा देखेर मलाई साह्रै मन पर्यो। यो डाँडा चाहिँ कहिले जानु होला, कहिले हिँड्नु होला जस्तै भएर मलाई त त्यो डाँडामा है बिहानैदेखि हिँड्दै हिँड्दै गएर चाहिँ बेलुका टक्क फर्किँदै आउनु जस्तो भयो क्या। तर कुनै कुनै दिन कुनै समय चाहिँ जान्छु म, नगई छोड्दिनँ। ए कहाँ बसेको? पर बसिरहेको रहेछ दिदी त थाकेर। म चाहिँ यहाँ भिडियोहरू बनाउन थालेँ होइन। अब तपाईँहरूलाई भ्लग अपडेट त दिनु पऱ्यो नि त, बनाउनु पऱ्यो भिडियोहरू होइन। अनि त्यही भएर मैले यहाँ ठाउँहरूको चाहिँ मैले उयो गर्दैछु। तर ठाउँ चाहिँ साँच्ची भनेको दामी नै होइन। नागबो रोडहरू क्या, नागबो रोड भन्दो रहेछ यता त। यहाँको ठाउँहरू चाहिँ लु ठ्याक्कै हेर्नु त हाम्रैतिरको हाम्रै ठाउँहरू जस्तै क्या, पुरै घरहरू पनि। हेर्नु यहाँको वातावरणहरूदेखि लिएर प्रत्येक चिजहरूमा के विदेशी जस्तो नलाग्ने के हेर्नु न यस्तो छ है। अम्बक पनि यहाँनिर फलिरहेको रहेछ, अम्बकहरू पनि। यो घाँसहरू देखेर यो हरियाली, यो बर्खाको सिजनमा हुन्छ नि अब सेम के ठ्याक्कै त्यस्तै है सबै पो त फेरि। अनि कसैलाई अब थाहा छैन, अब हामी युङलङ पार्क अब जाने भयौँ।
हामी त युङलुङ पार्क जान्छ अब गार्डन भेट्दिनँ।
अनि हामी चाहिँ अब गाउँ पस्दैछौँ, यतैबाट पस्छ कि त्यो यता गाउँहरूबाटै पसेको थियो क्या।
गाउँ पस्ने
मैले त्यो हङकङ इनसाइड पेज छैन त्यसमा पनि टोइलेट सोइलेट नजाने बाँसको झ्याङ रहेछ यहाँ चाहिँ डम्म।
गएको छ हौ।
लु कसम अब चाहिँ ठ्याक्कै मलाई बर्खै जस्तो लाग्यो कि दिदी बाँसको यो झ्याङहरू देखेर। हेर्नु न आमा, यत्रो यत्रो तामे बाँसको झ्याङहरू। यो त्यो लिची त होइन त, के हो? तपाईँले मलाई नि यङलुङको फुल फ्लावर घुमाउनु ल्याएको होइन?
यो काट हो। गल्यो।
अनि
एकछिन भिडियो काटेर मलाई फोटो खिच्दै त्यहाँबाट।
अनि जाउँ, एकछिन आउनु न, यहीँ खिच्नु पर्यो
राम्रै निकाल्यो। यो बसको बिचमा राम्रो रहेछ नि।
हो। ल बस्नु। अब हाम्रो दिदीलाई फोटो खिचिदिनु पर्ने भयो। मैले चाहिँ अब भिडियो चाहिँ यसैमा कन्टिन्यू गर्छु है साथीहरू।
त्यही चाहिँ उनीहरूको चाइना।
नेपालीबाट दिनु नि, पानी चाहियो भनेर। कस्तो यो चाहिँ रुख, पुरानो रुख काटेको होला कि दिदी यो है? तर कस्तो एउटा आकार दिएको छ नि यिनीहरूले यसमा,
स्टाइल दिएको रहेछ, दामी स्टाइल।
स्टाइल दिएको छ क्या, कस्तो दामी हानिदिएको छ क्या। कटाइ पनि हेर्नु न,
पक्का हो यो गार्डन नै हो, जङ्गलै जङ्गल छ त।
टक्क यस्तरी हानिदिएको छ नि त यिनीहरूले रुखमा पनि है कटिङ। आम्मामा, यो चाहिँ बुढो रुख थियो होला, ठुलै थियो होला क्या यो रुख चाहिँ। दामी कटिङ हानिदिएर चाहिँ यस्तो कटिङ पारेर चाहिँ घर अब यस्तो उठाइदिएको छ। अनि यहाँ हेर्नु, रुखहरूलाई यति यिनीहरूले यति माया गरेर राख्छ। तपाईँलाई मैले गार्डन चाहिँ ल्याइनँ कि दिदी? तपाईँलाई मैले कहाँ ल्याएँ थाहा छ?
कहाँ ल्यायो?
तपाईँलाई मैले हाइकिङ जाने बाटो चाहिँ ल्याएँ होला। यो त उता डाँडाको फेदी आइसकिसक्यो कि रवि जुन त एकपल्ट कहाँ पुगिँदो रहेछ?
ओ हेर पानी आउन त्यो कालो बादल
बर्सिँदै गर्नुहोस् न, छाता साता एउटा भिज्ने। एकजनाले लिची हेर्नु न फलेको रहेछ, यता फल्नु न एउटा छुटेर ऊ, तर सबै भाँचिसकेको रहेछ क्या।
खै ढुङ्गाले झार, ढुङ्गाले डुङ डुङ।
ए यहाँ झरेछ त, चाइनिजको देउता लाग्छ होला हौ। अन्त डर पो लाग्छ, भरे विदेश कमाउन आएको मुख सुख बटारेर हात कुचे भएर।
राईको देउता जस्तो, राईको लिम्बूको देउता जस्तै हो, यस्तो यस्तो होला नि।
अन्त नि चाइनिजको पनि देउता खतरा हुन्छ अरे भनेर सुनेको छु, अनि डर लाग्छ नि।
तर हुन्छ
तर यो फलेको चाहिँ के हो यो सानो सानो सेतो फुस्रे?
कहाँ छ? कुन चाहिँ? यो पनि के फ्रुटै हो नि।
हेर्नु न आमामा, हेर्नु न यो नेपालतिरको यो घुरेन झाँक्रो घाँक्रोहरू जस्तो सबै है।
ए उयो हो, त्यो एउटा पाउँछ हौ, भन्छ नि हाम्रो त।
अन्त घुरेनहरू बारीहरू जस्तो।
यो घरको एन्ड
यो सेतो फलेको के भनेको यो? ए त्यो मार्केटमा सेतो झुप्पा झुप्पा रस बाँध्दैन हो त रहेछ त यो फलेको त के भन्छ त?
यहाँबाट त बाटै छैन, बाटो छैन, छैन।
खै छ होला हौ। यो रहेछ लास्ट इन्डिङ चाहिँ। ए हेर्नु त यो घरहरू पनि यस्तो है। ए यहाँ बारेको रहेछ नि यहाँदेखि चाहिँ यता जङ्गल छिर्ने चाहिँ बाटो यही थिएछ नि त। सिउँडीहरू घुरेनहरू रहेछ, बारीहरू सबै रहेछ, सबै रहेछ यहाँ है। मान्छेहरू बस्नु हुँदो रहेछ यहाँ पनि। यता सबै खोज्दै खोज्दै गयो भने त पुगिन्छ त। राम्रो ठाउँमा खोजौँ न, उयो पनि हुन्छ, फ्रेस पनि हुन्छ।
गाह्रो भयो नि त, पसिना पसिना भयो नि। फ्रेस त हुन्छै हुन्छ बाहिर।
दुईजना भोक लागिसकेको छैन मलाई त, कस्तो आँखाको गेडा निस्केला जस्तो भएको थियो।
यहाँभित्र जस्तो भोक लाग्यो,
तर अब यो ठाउँ देखेर नि मलाई त कस्तो फ्रेस भयो कि, त्यही मजा लाग्यो।
फ्रेस भयो है, आफ्नै गाउँघर जस्तो लाग्यो नि त।
त्यस्तै लाग्यो। हेर्नु न ठक्क है यता पनि यहाँ हेर्नु न गार्डनहरू घरमा।
हेर्नु न,
ल कुकुर बिरालोहरू पनि हेर्नु न कस्तो मजाले बिल्लीहरू सुतिरहेको छ। अनि यहाँ यस्तो
त्यो जग्गातिर के त महिना आइरहनु
यो पनि जान्छ, यो चाहिँ ओह्रालो झर्छ होला, उता चाहिँ एन्ड हुने होइन होला, जान्छ होला कहीँ जस्तो लाग्यो।
हाम्रो उता घर जस्तै हो।
अन्त नि है ठ्याक्कै दार्जिलिङहरू जस्तो लाग्यो हौ म त। तपाईँलाई लागेन दिदी तपाईँको ठाउँ जस्तो?
यो पनि यति नै एन्ड हो, यति नै एन्ड हो।
यो पनि त्यहाँनिर यतिमा एन्ड रहेछ होइन। अन्त जहाँबाट भए पनि यो एन्ड हुने ठाउँहरू है।
राम्रो है, हराउँदैन नगएको
तर यो एन्ड भए पनि नि दिदी यसको यस्तै होला कि यो कहाँ कहाँबाट चाहिँ ठिक्क पुग्ने पोइन्ट मात्रै बनाएको होला कि, एउटा हुन्छ नि जस्ट पुग्ने ओर्ने सबै त्यही टाइपको बनाएको रहेछ कि।
टक्कै स्कुटी जाने मात्रै है। बनाउनु उता उता बनाउनु यहाँ बाहिरबाट ग्यास लिक गरेको सेफ्टी हेर, बाहिर ग्यास लिक।
अन्त अनि त्यहाँ चाहिँ यो मन्दिर होला कि यो पुरानो रहेछ। यस्तो उयो रहेछ यहाँभित्र चाहिँ यस्तो रहेछ कि चाइनिजहरूको मन्दिर रहेछ, यस्तो रहेछ नि त भित्र।
आउने त परै हो। यहाँबाट अब हेर्दै अनि जाने हो। अनि बिहानदेखिको मुखमा हालेको भनेको पानी मात्रै छ आज होइन, कुदी कुदाइले यस्तै भयो। तर एउटा कुरा चाहिँ मलाई बबाल लागेको, एउटा कुरा चाहिँ दिमागमा मेरो कन्सेप्टमा के आइरहेको छ थाहा छ? यङलुङमा कति नेपालीहरू छ, जहाँ गयो सरी यङलुङमा कति नेपालीहरू छ भन्छ। एउटा भुत्लो भए पनि नेपाली देखेको होइन कि। बरु हाम्रो अस्टिनमा कति धेरै नेपालीहरू हुनुहुन्छ कि, कति धेरै नेपालीहरू भेटिन्छ होइन, कति उयो हुन्छ।
यङलङमा त खाना खाने जग्गा पनि भेटिनौँ है हामीले। तर दामी छ नि यङलङ,
पानी किन्नु गएको अरे बुढोहरू चाइनिजबाट बोलेर कुदेर निस्किनु भयो क्या। अनि
तर हामी त्यो यता जग्गा गयौँ नि त, दामी छ त यङलङ।
तर अब उता चाहिँ अति फनी लागेको क्या मलाई, नेपालीहरू कति छ, नेपाली एउटा पनि नेपाली नदेखेको कि।
अलिक चिन्नु नसकेको हामी त्यो साइड गइनँ रहेछ नि त, एक्जिट भुल्यो नि त हामीले। हो, हामी चाहिँ बस्ती इलाका गयौँ नि त।
त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ।
नो, आइपुग्यौँ त जोर्डन आइपुग्यौँ।
ल हामी जोर्डन आइपुगिसक्यौँ। अब जोर्डनको अस्टिनको एमटिआरदेखि निस्किँदैछौँ, जोर्डन जाँदैछौँ भनौँ न होइन।
हामी एलिगेन्ट कहाँबाट जान्छ?
तर हामी जोर्डनै जाँदैछौँ र यतै हो र?
होइन, त्यो उयोबाट निस्किन्छ, त्यो मलाई थाहा छैन कि जोर्डनको पछाडि।
मलाई पनि त्यही थाहा छैन दिदी। ए बी पट्टि जानु त यतै हो, माथि हो, माथि जानुपर्छ बी।
त्यही सोध्दैछु।
ऊ अप लेखिरहेको छ दिदी, अप लेखिरहेको छ, बी हो। फेरि हामी कहाँ पुग्छौँ? फेरि हामी कहाँ पुग्छौँ होला नि?
चर्चको अगाडिपट्टि क्या, जहाँ पुग्यो पुगोस्, हामी जोर्डन त आइपुग्यौँ एटलिस्ट।
हङकङको चाहिँ यही नि, जहाँ गए पनि हिँडेर एमटिआर, जहाँ गए पनि हिँडेर एमटिआर, जहाँ गए पनि हिँडेर।
एमटिआर घर आउँदैन एमटिआर पाएपछि।
म घर गएपछि त कमसेकम टोइलेट बाथरुम हग्नु मुत्नु पऱ्यो, म स्कुटीमा जान्छु होला हौ। यस्तो रिस उठिरहेको छ क्या त म त, साला खुट्टा त काउडी भइसक्यो नि। अब हामी कहाँ आयौँ?
चस्माले कहाँ दुखेर मरे।
त्यो लाउनु अरू बेला लाउनु भएको छैन होला नि दिदी। हामी कहाँ आयौँ? यहाँ हेर्नु त, D3 यता होइन, D3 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 D1। तर त्यहाँनिर अप देखाइरहेको थियो नि त, डाउन देखाएको थिएन नि त।
हामी अर्कै जग्गा आइपुग्यौँ।
माथि निस्केर पनि उयो गर्नु सक्नुहुन्छ,
त्यो होइन नि त,
यहाँ बाहिर निस्केर पनि जाँदा हुन्छ कि।
सबै तल पर्छ यार। नभए त हामी सिधै उसमा निस्किन्थ्यौँ नि त, बिर्सेँ नि त मैले पनि।
यताबाट यसो गरेर जाउँ न, पसेर निस्किँदा नि हुन्छ।
जग्गा अर्कै जग्गा पछाडि
मेरो घरको पछाडि हो, यताबाट लान्छु म, तपाईँलाई आउनु न थपाको। यस,
हिँडाउँछौ फेरि।
यहाँदेखि यसरी जाउँ न अब।
ए भगवान्, त्यहाँबाट हिँड्नु
साथीलाई मिस्टेक भएछ कि। अनि अब यहाँदेखि यस्तो जाने एमटिआर भुस्ने होइन, अनि फेरि त अनि टक्कै उता निस्किन्छ।
आगो हेर, ए आगो पो अरे, बादल हेर, पर बादल देख त कालो, आज ब्ल्याक रेन हो क्या हो।
ब्ल्याक रेन, यहाँको पानीको यो रेनहरू डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ नि दिदी।
ब्ल्याक रेन भनेपछि चाहिँ दिनैभरि झरी पर्छ।
Black rain, yellow rain, green rain हुँदो रहेछ नि।
तर इलाका
अनि यो सेतो कपडाहरूमा देखिँदो रहेछ के, लाग्दो रहेछ। मलाई थाहा थिएन नि त्यो त।
ब्ल्याक रेन ड्यान्स
कस्तो मजा आयो आज त, एउटा अनुभव बटुल्यौँ नि हामीले, नयाँ ठाउँहरूको उयोहरू हेऱ्यौँ है, कस्तो मजा आयो। यहाँ माथि पनि छ है जाने ठाउँ चाहिँ टक्कै।
तिम्रो घर कहाँ हो? तिम्रो घर कहाँ हो?
ऊ त्यो बिल्डिङ, ऊ त्यो अस्टिनको, ऊ त्यो एलिमेन्ट्सको, अस्टिनको भनेको चाहिँ एलिमेन्ट्सको।
त्यही एलिमेन्टकै छेउबाट त हामी निस्किनु पर्थ्यो। तिमीले उल्टा निकाल,
एलिमेन्ट्स यता हो, अस्टिन यता हो। एलिमेन्ट्सको मुनिबाट निस्किने काउलन हो।
एलिमेन्टबाटै निस्किन्थ्यो त।
मेरो आमा
पिङ्क पार्कको छेउमा निस्किन्थ्यो।
पिङ्क पार्कको छेउमा, ऊ पिङ्क पार्क त्यहीँबाट निस्किन्छ।
पिङ्क पार्कको अपोजिट निस्किन्थ्यो।
म तपाईँलाई त्यहीँ घुसाउँदैछु, मैले तपाईँलाई त्यहीँ लग्छु, म तपाईँलाई पख्नु न। उसलाई पिङ्क पार्कको अपोजिट साइडमा निस्किनु पर्ने, म त्यहीँ लान्छु। अनि पिङ्क पार्कको अपोजिट साइडमा भयो।
This is Pink Park.
This is Pink Park, but Pink Park is outside and Pink Park inside and go there. ऊ त्यहाँ गर्दैछ, बाफ्रे, हामीलाई भन्दा उसलाई हतार छ यहाँनिर।
भएको है, होइन ठोकेको फेरि
अन्त नि त्यो उसलाई त्यो उयो जस्तो लाग्यो होला कि, त्यो पनि कन्फ्युज भयो क्या।
झन्डै ठोक्यो नि आज, हिजो ठोकिरहेको छ त्यसरी नै।
लु आउनु है, म त
हिँड्ने भएको छैन, पुलिसले पक्रिनु के भन्ने?
आज मलाई छिटो छिटो आउनु न, भोकले यस्तो भइरहेको छु म, यस्तो धेरै भोक लागिरहेको छैन।
2005 चाहेको कि म
के अरे दिदी, के अरे
2005 ऊ यो उतैपट्टि
आमा, यताबाट पनि जान्छ, यताबाट पनि जान्छ।
ए भगवान्,
भोकले होला आँखै गइसकिसक्यो हाम्रो।
गरम भइसक्यो।
अन्त तपाईँलाई मैले जुन हामी एमटिआरबाट जुन फुत्तै निस्किनु पर्ने दिदी, तपाईँलाई म त्यहाँनिर झार्छु। हामी किनकि लास्ट उसमा झर्यौँ नि अघि। अब त्यहाँ पन्च गर्नेमा हेर्नु ल, अगाडि चाहिँ यता हो नि त।
हिजो आउँदा हेऱ्यो होला।
त्यहाँ हेरिराख्नु भन्दा फुत्तै निस्क्यौँ न, अप देखायो त। अनि मलाई थाहा थियो क्या बी, यो बी हो नि त, यहाँबाट म निस्केर जान्छु नि त अरू बेला उताबाट बी। अनि मैले बी बी गरेर माथि आएको।
त्यसो हामी
यो अहिले देखाएको नि बिए माथि छ भनेको थियो नि त।
होइन, अघि त्यो हामी जान्छौँ नि जहाँ।
अझै हामी माथि जानुपर्ने रहेछ के। हामी ठिकै हो त नि। यो माथिल्लो तलामा आयौँ होइन, माथिल्लो तलामा आयौँ भने हामी सिधै बाहिर निस्क्यौँ त। अझै माथि हो नि त, यो माथि हो नि त, अप हो नि त। अझै B4 B5।
के प्रभु, के ठुलो छ है अप्सन पनि है।
आज त मान्छेहरूले भ्लग कसरी बनाउँछ हौ दिदी, पक्रिँदा मोबाइल यसरी पक्रिँदा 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 कस्तो हात दुख्छ है, कस्तो हुन्छ।
थाक्छ है हामीलाई अलिकति भिडियो बनाउनु हुन्छ गर्छ।
अन्त अनि कसरी भ्लग बनाउँछ होला, दिनका दिन कसरी पोस्ट गर्छ होला भन्छु कि। मैले पनि त्यही भएर कोसिस चाहिँ गर्दैछु होइन, केही छैन दिदी।
उयो चिन्छ नेपालको
के नेपालको आउनु
उयो भित्र लगेको लाग्छ मलाई। हे म दादालाई सोध्छु, हामी कुन चाहिँ एक्जिट भनेको।
माथिबाट चाहिँ सट्टै छिर्ने हो। अब नसोध्नु, आए पनि आइसक्यो। अब हामी गएको, अब आउनु। अब तपाईँ आँखा चिम्लेर आउनु, तपाईँलाई म ठ्याक्कै निकालिदिन्छु। त्यही त अघि उहाँ कहाँ लास्टमा हामी उत्रेछौँ नि त। अब चाहिँ हामी ठ्याक्कै आइपुग्यौँ। आम्बो, हामी चाहिँ पुनहिलमा आएर चाहिँ यहाँबाट दनका दन नबोलिकन अलरेडी ड्यामका ड्याम हानिरहेको छ, आँखा साखा नदेखिकन होइन। अनि हाम्रो खाना पनि आइसकेको छ, चिकन करी कि चिकन झोल दिदी यो, अनि कालो दाल, अनि पापड, सालेड, अचार, साग। Oh my God, सागमा त मेरो ड्याममै आँखा गइहाल्छ नि फेरि। अनि यहाँ आएर अब हामी चाहिँ खाने, अरू चाहिँ भिडियो नबनाउने। बल्ल अब चाहिँ घर आइसकेँ। अनि घर आइपुगेर दिदी पनि घर जानुभयो, म पनि एकछिन मेरो थोरै कामहरू थियो, एयरपोर्टहरू लिनु थियो, एयरपोर्ट के एयरपोर्ट खरबुजा लिएँ। अनि सो एकदमै हट, एकदमै गर्मी। अनि यहाँ थोरै मैले सपिङहरू गरेको छु। सपिङ चाहिँ के गरेको छु भन्दाखेरि चाहिँ मैले स्पेसली झोला, कपडाहरू प्याकिङ गर्नुपर्ने छ, झोला त चाहियो, लगेज दुइटामा मात्रै नहुने। अनि सो त्यही भएर मैले सपिङ चाहिँ त्यस्तो आज मेरो आफ्नो लागि भनेर चाहिँ मैले केही गरेको छुइनँ, जस्ट प्याकेजिङको लागि भनेर मैले झोलाहरू चाहिँ सपिङ गरेँ। अनि यो खरबुजा एउटा लिएको छु, आज राति चाहिँ यो खाने म खरबुजा नै खाएर सुत्ने। अनि अब चाहिँ घर आइपुगेँ है साथीहरू। अनि आजको भ्लगमा चाहिँ यतिमै मेरो एन्ड गर्छु। आजको भिडियोहरू चाहिँ एकदम गाउँहरूतिर गएको भिडियोहरू छ, भ्लग छ होइन। हजुरहरूले मेरो युट्युब च्यानलमा गएर बिट्टु बान्ताला सर्च गरेर आजको भ्लग चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि हामी जानु चाहिँ अर्को ठाउँ गएको हो, तर हामी अर्को ठाउँ पुग्यौँ, त्यसमा पनि केही छैन, एकदम दामी फ्रेस भएर आयो होइन। सो तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गरेर हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि दिन त यस्तो दामी भयो, ए के गर्नु, म सिधै जानु पर्यो, यस्तो दामी भयो। अनि अब भिडियो चाहिँ यस्तै छ होइन, भिडियो कन्टेन्टहरू चाहिँ खासै अब राम्रो नहोला, तर राम्रो बनाउने कोसिसहरू गरिरहेको छु। त्यस्तो हाई पनि छैन, नर्मलै छ होइन। अनि चाहिँ जस्तो सुकै भए पनि मेरो दिनहरू मैले यसरी नै छुट्टीको दिनहरू चाहिँ बिताइरहेको हुन्छु, सो भ्लगहरू बनाइरहेको हुन्छु हजुरहरूको लागि भनेर। अनि अब आजलाई चाहिँ यति नै, म पनि एकदम टायर्ड, एकदम थाकेँ। अनि सो अब घर जान्छु, नुहाउँछु, अनि ड्याम्मै भिडियो एडिट गर्छु। अनि एडिट गरेर हजुरहरूलाई भोलितिर मात्रै पोस्ट गरिदिन्छु। अनि हजुरहरू पनि सबै सन्चै हुनुहुन्छ होला, राम्ररी बस्नुहोस् है, सधैँ ह्याप्पी हुनुहोस् भन्दै म आजको भिडियो चाहिँ यहीँ क्लोज गर्दै बिदा हुन चाहन्छु। Bye bye.